ग्राउन्डमै गएर तपाईँले सपोर्ट गर्ने, फ्रन्टमा आएर सपोर्ट गर्ने अवस्था हाम्रो हुँदैन। र एम्बेसीको काम भनेको जिल्ला प्रशासन कार्यालय, डिएम अफिस जस्तो, एसपी अफिस जस्तो हुँदो रहन्छ। त्यो कुरा तपाईँहरू दिमागमा राख्नु पर्यो। यो देशमा बसिराख्नु भएछ भने यहाँको कानुन मान्नुपर्ने तपाईँको बाध्यता हो, जिम्मेवारी पनि हो। इन्डिया पनि हाम्रो लागि विदेश हो, हामीसँग विशेष सम्बन्ध छ, तैपनि एउटा चाहिँ हामी सोभरेन कन्ट्री भएको कारणले गर्दा यहाँ आइसकेपछि इन्डियन कानुन लागू हुन्छ र इन्डियन कानुन अन्तर्गत रहेर इन्डियासँग न्याय माग्ने हो।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
राजदूतावासको दायित्व बुझिदिनु पर्यो तपाईँहरूले। अहिले हामी 17 जना डिप्लोमेटहरू छौँ, भनेको नेपाल सरकारको अफिसियलहरू छौँ। त्यसमा प्रहरीको जम्मा एकजना मात्रै हो म एसएसपी, आर्मीको एकजना फुल कर्नल बस्छ र अर्को नेपाल एउटा सेक्युरिटी एजेन्सीको एकजना मेरै लेभलको मान्छे बस्छ। सामान्य प्रशासन समूहको जुन सिडिओहरू भएर पनि आएका हुन्छन्, सामान्य प्रशासन समूहको 4 जना बस्छन् र बाँकी परराष्ट्र सेवाका मान्छे र लेखा समूहको एकजना मान्छे, सबै मिलाएर लगभग हामी एम्बेसडर समेत 17 जना मात्रै होल इन्डियाभरि हेर्ने, दिल्लीबाट हेर्ने 17 जना मात्रै हो। बाँकी 26-27 जना स्टाफहरू इन्डियन मूलकै छन् र त्यसलाई चाहिँ स्थानीय कर्मचारीको रूपमा हामी राखेर ड्राइभर भयो, माली भयो र अन्य अफिस असिस्टेन्टको रूपमा काम गर्ने 26-27 जना इन्डियन मान्छे छन्, तर नेपाली ओरिजिनकै हुन् प्रायः जसो अधिकांश। र एम्बेसीको काम भनेको जिल्ला प्रशासन कार्यालय, डिएम अफिस जस्तो, एसपी अफिस जस्तो हुँदो रहन्छ। त्यो कुरा तपाईँहरू दिमागमा राख्नु पर्यो। हामी यहाँ कुनै पनि कुरा एक्जिक्युटिभ लेभलमा जान सक्दैनौँ, ग्राउन्डमै गएर तपाईँले सपोर्ट गर्ने, फ्रन्टमा आएर सपोर्ट गर्ने अवस्था हाम्रो हुँदैन। कुनै पनि कन्ट्रीको राजदूतावास, जस्तै इन्डियाकै राजदूतावास काठमाडौँमा छ, त्यहाँ बस्ने डिआइजी साहब, त्यहाँ बस्ने आइजी साहब आफै फिल्डमा गएर कुनै कम्युनिटीलाई केही डाइरेक्ट चाहिँ सहयोग गर्न सक्ने अवस्था हुँदैन। हो, भिजिट गर्न सक्नुहुन्छ, त्यो कुरा तपाईँसँग उठेका कुरा लिने र महामहिम राजदूतज्यू मार्फत उचित च्यानलबाट तपाईँहरूको कुरा राखिदिने इन्डियन गभर्मेन्टलाई हो। र इन्डियन गभर्मेन्टले आफ्नो एक्जिस्टिङ ल अनुसार तपाईँले सपोर्ट गर्न सक्छ, तर तपाईँले सोचे अनुसारको फ्रेममा सहयोग नहुन सक्छ। त्यस कारणले गर्दा यो देशमा बसिराख्नुभएछ भने यहाँको कानुन मान्नुपर्ने तपाईँको बाध्यता हो, जिम्मेवारी पनि हो। त्यो कुरा पहिले बुझ्नु पर्यो। नेपालमा नेपालीको लागि छुट्टै कानुन हुन्छ, तर नेपालमा विदेशीको लागि फेरि छुट्टै कानुन हुन्छ। त्यसै इन्डिया पनि हाम्रो लागि विदेश हो, हामीसँग विशेष सम्बन्ध छ, तैपनि एउटा चाहिँ हामी सोभरेन कन्ट्री भएको कारणले गर्दा यहाँ आइसकेपछि इन्डियन कानुन लागू हुन्छ र इन्डियन कानुन अन्तर्गत रहेर इन्डियासँग न्याय माग्ने हो। त्यो कानुन अन्तर्गत तपाईँले काम गर्न समस्या भयो भने एम्बेसीलाई लेखेर पठाउनुहोस्, हामी हाम्रो च्यानलबाट, खास गरेर एमइए हो हाम्रो, मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स मार्फत एमएचएहरूमा जाने हो र स्टेट गभर्मेन्टहरूमा गएर तपाईँको कामलाई थोरै स्पिडअप गरिदिने हो, त्यसलाई सिन्सियरली हेरिदिने हो भने हामी चासो राखिदिने मात्रै हो, त्योभन्दा बाहेक अरू केही पनि गर्न सक्ने अवस्था हुँदैन। कुनै पनि कन्ट्रीको राजदूतावासले डाइरेक्ट इन्टरभेन गर्न सक्ने अवस्था हुँदैन, हुँदैन पनि त्यो। त्यस कारणले गर्दा ती कुराहरू धेरै ठुलो अपेक्षा अहिलेको अहिले म भनेछु 2 दिन भइसक्यो किन भएन भन्ने कुराहरू त्यो चिन्ता लिनु पर्दैन र त्यो त्यति सोच पनि राख्नु पर्दैन तपाईँले। हो, विशेष परिस्थितिमा कहिलेकाहीँ हाम्रो डेन्जरमा पऱ्यो, कोही मान्छे डिजास्टरमा पऱ्यो, विपदमा पऱ्यो, जस्तो उत्तराखण्डमा पऱ्यो, हिमाचलमा पऱ्यो, अस्ति मेघालयमा मास क्याजुअलिटी भयो र सर्टेन ठाउँहरू मणिपुरमा भयो, आसाममा भयो, त्यस्तो आतङ्क फैल्यो र नेपालीको सेक्युरिटीको कुरा आयो भने फेरि तुरन्त तुरन्तै पनि हुन्छ त्यो कुरा। त्यो गभर्मेन्टको सेटअप हुन्छ, एमइए मार्फत एमएचएमा स्टेट गभर्मेन्टहरू डिजिपी अफिसलाई डाइरेक्ट हामी कुरा गर्न सक्छौँ र रिस्पोन्स पनि मिलिरहेको छ, त्यसमा कुनै पनि समस्या आएको छैन।
गोहा नेपाली टेलिभिजन हेरेर बस्नुभएका तपाईँ र यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक सम्मान छ।